बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साजी, परब्रह्म परमात्मा को दिव्य ज्ञान, ब्रह्म ज्ञान, तारतम्य ज्ञानले हामी सबैको हृदय जुन पहाड जस्तो भएर बसेको छ, झुठो प्रतिष्ठा, झुठो अहंकार, त्यसले त्यो पहाड समान हृदयलाई पनि उडाइदिन्छ र विनम्र बनाइदिन्छ, सरल बनाइदिन्छ, प्रेमी बनाइदिन्छ। यही प्रसङ्ग चलिरहेको छ। सिनगार ग्रन्थको 29औं प्रकरण आज 61 देखि 72 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ।
जो लिखी सिफते फुरमान में,
जो लेखी सिफते वचन में, वचनमा धर्मग्रन्थमा जुन चाहिँ लेखिएको छ, सिफते भनेको महिमा, जसको लागि धर्मग्रन्थहरूमा जुन महिमा गाइएको छ, जुन आत्माहरूको लागि,
सो सब तुम अरसरुहन।
सो सब तुम अरसरुहन्न, सो सब त्यो सबै महिमा प्रशंसा कसको लागि हो? तुम अरसरुहन्न, हे ब्रह्मात्माहरू तपाईहरूकै लागि नै इसारा गरिएको हो।
और सिफत तो
और सिफत तो हो वही, और अरूको सिफत भनेको महिमा तो तब मात्र हो वही हुन सक्छ।
जो कोई होवे वाहिदत बिना।
जो कोही होवे वाहेदत बिना, वाहेदत बिना अद्वैत ब्रह्म धाममा रहने ब्रह्मात्मा भन्दा बाहेक जो कोही होवे, अरू कोही भए पो अरूको गुणगान गाइएको हो भन्नु।
चौदे तबक पढ़ पढ़ गए,
चौधे तबक पढ पढ गए, चौधे तबक 14 लोक ब्रह्माण्डका ठुला ठुला ज्ञानीहरू पनि पढ पढ गए। ती धर्मग्रन्थहरूलाई पढ्ने चाहिँ गर्नुभयो, अध्ययन चाहिँ गर्नुभयो उहाँहरूले पनि।
किन खोली नहीं किताब।
किन खोले नहीं किताब, तर किन कसैले पनि खोली नहीं, खोल्न सक्नु भएन किताब, ती ग्रन्थहरूको रहस्यलाई पढ्ने मात्रै भयो तर त्यसको रहस्य खुल्न सकेन।
इशाराते रमुझे खुले,
इशारते रमुजे क्यों खुले, इशारते भनेको संकेत, ती ग्रन्थमा गरिएका संकेत, रमुजे भनेको त्यसका रहस्यहरू, क्यों खुले, कसरी स्पष्ट हुन सक्छ र?
देखो किन खोलाई दे खिताब।
देखो किन खोलाई देखिताब, हे ब्रह्मात्माहरू देखो, हेर्नुहोस् त, किन कसको द्वारा खोलाई भनेको खोलाई दिनुभयो, खिताब कसलाई पदवी दिनुभयो, कसलाई अधिकार दिनुभयो र कसरी त्यो धारा सारा धर्मग्रन्थको रहस्य स्पष्ट गरिदिनु भयो।
मुकता रख तुम वास्ते,
मुक्ता हरफ तुम वास्ते, तुम वास्ते तपाईहरूकै लागि नै हो। मुक्ता हर्फ भनेको शब्दहरू, धर्मग्रन्थका जुन शब्दहरू छन् ती शब्दहरू पनि तपाईहरूकै लागि पठाइएका हुन्।
अखत्यार दिया आदि पर।
अख्तियार दिया सद्गुरु पर, सद्गुरु पर श्यामा स्वरूप सद्गुरुकै उपरमा अख्तियार भनेको अधिकार दिएको छ त्यो रहस्य खोल्नको लागि।
जो चौदे तबक दुनी मिले,
जो चौधे तबक दुनी मिले, जो यदि चौधै तबक 14 लोक ब्रह्माण्डका दुनी मिले, दुनियाँका सबैजना मिले पनि
तो मायने हुए न आदि बिगर।
तो मायने होइन सद्गुरु बिगर, तो तब पनि मायने भनेको त्यसको अर्थ होइन, हुन सक्दैन या खुल्न सक्दैन, सद्गुरुभन्दा बाहेक ती कसैले पनि खोल्न सक्दैन।
जाहिर खिताब आदि पर,
जाहेर खिताब हादी पर, अर्थात् जाहेर भनेको प्रकट गर्नुको लागि, खिताब भनेको अधिकार दिएको छ, पदवी दिएको छ। श्यामाजी स्वरूप सद्गुरुको उपरमा नै त्यो अधिकार दिएको छ।
दिया वास्ते मोमिन।
दिया वास्ते आत्मा, आत्माहरूकै लागि त्यो सारा रहस्य सद्गुरुबाट खुल्नुपर्ने अधिकार दिनुभएको हो धामधनीले।
सो मुक्ता हर्फ के मायने।
सो मुक्त हरफ के मायने, सो त्यही मुक्त हरफ शब्द धर्मग्रन्थका शब्दहरूको मायने भनेको त्यसको भित्री अर्थ सबै नै
होइन लुन्दनी बिना।
होइन। लुदन्नी बिना, लुदन्नी तारतम्य ज्ञान बिना त्यो कसै गरी पनि खुल्न सक्दैन।
सो दिया लुदनी तुमको।
सो दिया लुदन्नी तुमको, सो भनेको त्यही नै, दिया दिएको छ, लुदन्नी ब्रह्मज्ञान रूपी मास्टर की चाबी तुमको तपाईहरूलाई नै दिएको छ।
तुम खोलो मुक्त हरफ।
तुम खोलो मुक्त हरफ, तुम तपाईहरू खोलो खोल्नुहोस् त्यो सबै धर्मग्रन्थको शब्दहरूलाई, त्यसका भित्री रहस्यहरू पनि खोलिदिनुहोस्। अब
मैं अर्श किया दिल मोमिन।
मैं अर्श किया दिल आत्मा, धामधनी भन्दै हुनुहुन्छ, हे आत्मा तपाईहरूकै दिललाई हृदयलाई मैं अर्श किया, मैले परमधाम बनाएको छु, आफ्नो बस्ने निवास स्थान बनाएको छु।
जाकी पाइन किन तरफ।
जाके पाइन किन तर्फ, जाकि जुन ब्रह्मधामको विषयमा पाइन किन कसैले पनि पाउन सकेको छैन, तर्फ कुन तर्फ परमात्मा बसिरहनुहुन्छ, ब्रह्मधाम कतातिर छ कसैलाई थाहा छैन, तर तपाईहरूको हृदयलाई नै मैले त्यो ब्रह्मधाम बनाइदिएको छु।
ये जाहिर तुम्हारा माजजा।
ए जाहेर तुम्हारा माजजा, माजजा भनेको चमत्कार, यो चमत्कारको जुन शक्ति छ सारा ब्रह्माण्डलाई नै निर्मल बनाएर अखण्ड मुक्तिको स्थानमा पुर्याउने, ए जाहेर तुम्हारा, यो तपाईहरूकै हो, प्रष्ट रूपमा यो शास्त्रमा उल्लेख गरिएर पठाइएको छ।
पढ़े हरफ कर पढ़ते थे।
पढे हरफ कर पढ्ते थे, पढे भनेको पढे लेखेका ज्ञानीहरू, हरफ कर भनेको शब्दलाई शब्दको रूपमा मात्रै पढ्ते थे, अहिलेसम्म पढ्ने चलन थियो, त्यसलाई पढ्ने सरस्वती पढ्ने मात्रै चलन थियो, तर कसैले बुझ्न सकेको थिएन। तर तपाईहरूले नि जाहेर तुम्हारा माजजा, यति चमत्कारिक शक्ति तपाईहरूले पाउनुभएको छ, त्यसलाई प्रकट गर्नको लागि तपाईहरूलाई मार्ग दिइएको छ।
ए भेद का दियो।
ए भेद श्रीराज श्यामाजी रुहो, श्रीराजजी महाराज, श्यामा महारानी अनि ब्रह्मात्माहरूको बीचको जुन ब्रह्मानन्दमय प्रेमको लीलाहरू छ त्यसको भेद रहस्यहरू सबै नै
बीच खिलवत काजे।
बीच खिलवतका जे खिलवतका मूल मिलावमा त्यो दिव्य घर परमधाममा जुन आनन्द ब्रह्मानन्दका लीलाहरू हुन्छन् त्यो स्पष्ट गर्ने अधिकार स्वयं सद्गुरुलाई मात्रै छ।
सो रक्षा तुम्हारे वास्ते।
सो रक्षा तुम्हारे वास्ते, हे ब्रह्मात्मा, सो रक्षा त्यो खोल्ने अधिकार तुम्हारे वास्ते तपाईहरूकै लागि नै राखिएको छ अन्तिम समयमा।
ए खोलो तुम मिल।
ए खोलो तुम मिल, ए भनेको यो रहस्यलाई खोलो खोल्नुहोस्, तुम मिल तपाईहरू सबै मिलेर ती धर्मग्रन्थका रहस्य सङ्केतहरूलाई खोल्नुहोस् तारतम्य ज्ञान रूपी चाबी साँचोले।
दुनी पावे न इन हरफ को।
दुनी पावेन इन तर्फको, इन तर्फको यो तर्फ अर्थात् परमात्मा कतातिर हुनुहुन्छ भन्ने कुरा दुनी पावेना दुनियाँका सामान्य जीवले बुझ्न कठिन छ।
सो बीच अरस तुम्हारे दिल।
सो बीच अर्स तुम्हारे दिल, सो त्यो थाहा पाउन नसकेको ब्रह्मधाम परमधाम बीच अरस तुम्हारे दिल, तपाईहरुको हृदय रूपी परमधाममा नै विद्यमान छ, हृदयमा नै विद्यमान छ त्यो दिव्य परमधाम।
हक बका मत जाहिर किया।
धनी अखण्ड मता जाहेर किया, धाम धनी राज्य महाराजको त्यो अखण्ड मता भनेको सम्पत्ति सम्पदा परमधामको जाहेर किया, यो प्रकट गरिदिनु भएको छ सांकेतिक रूपमा, तर कसले बुझ्न सक्छ र?
परे समझा नाही कोय।
परे सम्झ्या नाही कोए, परन्तु ए भनेको यो संकेतलाई सम्झ्या नहीं कोए, कसैले पनि बुझ्न सकेको छैन।
कया हरफै के बयान में।
कह्या हरफै के बयान में, कह्या उल्लेख गरिएको छ, हरफै के भनेको त्यो शब्दमा, धर्मग्रन्थका शब्दमा तिनीहरूमा बयान गरिएको छ, संक्षेप रूपमा सांकेतिक रूपमा वर्णन त गरिएको छ।
बिना ताले न पहचान होए।
बिना ताले न पहिचान होए, तर के गर्नु, बिना ताले सौभाग्य नभइकन ब्रह्म ज्ञान तारतम्य ज्ञान पाउने सौभाग्य नभइकन न पहिचान होए, पहिचान हुन कठिन छ।
ए बयान पुकारे जाहिर।
ए बयान पुकारे जाहेर, ए बयान यो रहस्यलाई बयान गरिएको छ, पुकार गरी गरिकन जाहेर प्रकट गरिदिएको छ सांकेतिक रूपमा।
इत पहुँचे न दुनी सहु।
इत पहुँचे ना दुनी सहुर, तर इत भनेको यहाँ अर्थात् त्यो ब्रह्मधाममा पहुँचे न पुग्न सकिँदैन, दुनियाँले सहुर नगर्ने हुनाले विचार नै चल्दैन दुनियाँको, त्यो ब्रह्मधामको विषयमा मनन नै चिन्तन नै गर्न सक्ने अवस्था रहँदैन, संसारको स्वार्थपनले संसारको साँघुरोपनले घेरेको हुन्छ।
ए हाजी जाने यार सरुहे।
ए सद्गुरु जाने यार सरुहे, यो रहस्यलाई कि त सद्गुरुले जान्नुहुन्छ अथवा श्याम महारानी स्वरूप सद्गुरुले जान्नुहुन्छ, या अरसरुहे परमधामका ब्रह्मात्माहरूले बुझ्नुहुन्छ।
हक खिलवत का मजकूर।
धनी खिलवतका मजकुर, धनीको खिलवत मूल मिलावाको जुन मजकुर छ, चर्चा छ, त्यहाँको रहस्य छ, त्यसलाई कि सद्गुरुले कि सारा ब्रह्मात्माले बुझ्नुहुन्छ, अरूले बुझ्न कठिन छ।
तरफ भी किन पाई नहीं।
तर्फ भी किन पाई नहीं, तर्फ पनि अर्थात् कतातिर छ ब्रह्मधाम परमधाम परमात्मा कतातिर हुनुहुन्छ, किन पाई नहीं, कसैले पाउन सकेको छैन।
पावे तो जो दूसरा
पावे तो जो दूसरा होए, जो यदि दूसरा होए अरू कोही भए पो पाउनु, त्यो परमधाममा ब्रह्मात्मा भन्दा बाहेक अरू कोही नै छैन।
तुम तो बीच वाहे दत्त के।
तुम तो बीच वाहेदत के, तुम तो तपाईहरू त बीच वाहेदत के, त्यो अद्वैत मूल मिलावमै रहनुहुन्छ हर हमेशा।
और जरा न कित कहूँ
और जरा न कि त कहूँ कोए, और अरू जरा अलिकति पनि न कि त कतै पनि न कोए, कोही पनि छैन ब्रह्मधाममा ब्रह्मात्मा भन्दा बाहेक।
तुम जानो हम जाहिर।
तुम जानो हम जाहेर, हामीलाई सम्झाउँदै हुनुहुन्छ धाम धनी श्री राजजी महाराज, तुम जानो तपाईहरूलाई लाग्न सक्छ, हम जाहेर हामीहरू यो संसारमा प्रकट भएका छौँ, राज्य बिना नै एक्लै हामी आएका छौँ भन्ने लाग्न सक्छ।
होए जुदे हक बिगर।
होए जुदे धनी बिगर, होए जुदे बिछोड भएर वियोग भएर धनी बिना नै, धाम धनी बिना नै हामी संसारमा आएका छौँ भन्ने लाग्न सक्छ।
हम तुम अरस में एक तन।
हम तुम अर्श में एक तन्न, हम तुम हामी तपाईहरू सबै नै अर्शमय परमधाममा एक तन्न एउटै स्वरूपमा एउटै अङ्गको रूपमा तपाईहरू हुनुहुन्छ।
तुम जुदे होए सको क्यों कर।
तुम जुदे होए सको क्यों कर, हे ब्रह्मात्मा तुम तपाईहरू जुदे होए सको अलग हुन सक्नुहुन्छ र क्यों कर कसरी हामी ब्रह्मधाममा एउटै अङ्ग स्वरूप भएर रहन्छौँ, मूल मिलावमा रहेका छौँ, कसरी एक्ला एक्लै आउन सकिन्छ र?
दुनी जुदे तुम्हें तो जानही।
दुनी जुदे तुमे तो जानही, दुनियाँले तुमे तपाईहरूलाई जुदे अलग तो जानही तब जान्दछ।
जो तुम जुदे हो मुझसे।
जो तुम जुदे हो मुझसे, जो जब तुम तपाईहरू जुदे हो अलग हुनुभए पो मुझसे मबाट बिछोडिएको या अलग भए पो दुनियाँले पनि त्यही रूपमा जानोस्।
हम तुम होसी भेले जाहिर।
हम तुम होसी भेले जाहेर, हम तुम म पनि तपाईहरू पनि भेले एक साथमा प्रकट हुनेछौँ ब्रह्मधामको त्यो दिव्यताको साथमा।
अपना वाहिदत है अरे।
आपन वाहिदत है अरस में, आपन हामी सबै नै वाहिदत है एक रूपमा छौँ, एक दिलमा छौँ, अद्वैत रूपमा छौँ परमधाममै। आपन वाहिदत है अरस में, दुनी जुदे तुम्हें तो जानही, जो तुम जुदे हो मुझसे, हम तुम होसी भेले जाहिर। आपन वाहिदत है अरस में, आपन वाहिदत है अरस में। बोलो श्री अखंड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।